हेलो साथीहरू, आज फेरि हामी क्लास 11 को लिटरेचर सेक्सनमा रहेको एउटा अत्यन्त महत्त्वपूर्ण च्याप्टर सेल्फिस जायन्टको बारेमा हामी पढ्न गइरहेका छौँ। यो कथा सुरु गर्नुभन्दा अगाडि राइटरको बारेमा म तपाईँहरूलाई संक्षिप्त परिचय दिन चाहन्छु। यो पाठलाई लेख्ने लेखकको नाम हो अस्कर वाइल्ड। अस्कर वाइल्ड यिनी आइरिस राइटर हुन्, उनी प्ले राइटर हुन्, उनी पोएट हुन्, उनी नोभलिस्ट हुन्। यो कथा कसरी सुरु हुन्छ भन्दाखेरि एक दिन स्कुलका बच्चाहरू आफ्नो स्कुल सकिसकेपछि उनीहरू एउटा राक्षसको बगैँचामा उनीहरू के गर्न जान्छन्, खेल्न जान्छन्। अनि राक्षसको बगैँचामा खेल्न गइसकेपछि त्यहाँ बच्चाहरू एकदमै खुसी हुन्छन्। त्यो बगैँचामा चराहरूले चिरबिर चिरबिर गरेर गीत गाइरहेको हुन्छ। त्यो बगैँचामा चारैतिर हरियाली हुन्छ, रुखहरूमा नयाँ नयाँ पात आएको हुन्छ, जताततै हरियो परियो हुन्छ। ओके, अनि राक्षसको बगैँचामा धेरै किसिमका फलफुलहरू देखिन्छ, अनि त्यहाँ फुलहरू फुलेको देखिन्छ। अनि राक्षसको बगैँचामा वसन्त ऋतु आउँछ, अनि राक्षसको बगैँचामा चारैतिर खुसी नै खुसी छाएको हुन्छ। तर एक दिन के हुन्छ भन्दाखेरि त्यो राक्षस चाहिँ एकदमै स्वार्थी हुन्छ, त्यो दैत्य एकदमै सेल्फ सेन्टर्ड हुन्छ, अनि सेल्फ सेन्टर्ड हुन्छ। अनि उसले के गर्छ भने राक्षसले बच्चाहरूलाई बगैँचामा मजासँग मस्तीका साथ खेलेको देखेर उसलाई रिस उठ्छ। उसले रिस उठेर के भन्छ भने, ए बच्चाहरू हो, मेरो बगैँचामा तिमीहरू किन खेल्न आएको? यो बगैँचाको मालिक म हुँ, यो बगैँचाको मालिक म हुँ, मदेखि बाहेक यो बगैँचामा कसैलाई आउन पनि अनुमति छैन भनेर उसले बच्चाहरूलाई गाली गर्छ। अनि यति मात्रै कहाँ हो र, बच्चाहरूलाई गाली गरिसकेपछि त्यहाँ उसले नोटिस बोर्ड टाँगिदिन्छ। नोटिस बोर्डमा उसले के लेख्छ भने, "Children are not allowed to enter my garden" भनेर लेखिदिन्छ। बच्चाहरूलाई चाहिँ मेरो बगैँचामा आउन अनुमति छैन भनेर उसले एउटा नोटिस बोर्डै राखिदिन्छ। अनि त्यसपछि के भयो भने, त्यसपछि जब उसले नोटिस बोर्ड राखिदिन्छ अनि बच्चाहरू त्यहाँ आउँदैनन्। बच्चाहरू त्यहाँ नआएपछि बगैँचामा एकदमै न राक्षसको बगैँचामा नराम्रो दिन आउँछ। नराम्रो दिन आउँछ भन्दाखेरि कस्तो भन्दाखेरि राक्षसको बगैँचामा फुलहरू फक्रिँदैन, फेरि त्यहाँ वसन्त ऋतु आउँदैन, बगैँचामा भएका रुखहरूले कुनै पनि प्रकारको फल दिँदैन। अनि त्यहाँ बगैँचामा भएका रुखहरू पनि के गर्छन्, एक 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 दिन गर्दै अलिअलि अलिअलि गर्दै गर्दै ओइलाउँदै जान्छन्। अनि त्यसपछि बगैँचामा विन्टर सिजन आइपुग्छ। विन्टर सिजन भनेको जाडो सिजन आइपुग्छ। त्यस बेलामा बगैँचामा हिउँहरू पर्ने गर्छ, बगैँचामा हावा हुन्नरी आउँछ, अनि बगैँचामा तुसारो पर्छ। अनि बगैँचाको स्थिति भनेको एकदमै डेथ लाइक सिचुएसन हुन्छ, त्यहाँ बाँच्नै गाह्रो हुन्छ। चारैतिर नारकीय जीवन व्यतीत गर्न थाल्छन्। कसले? बगैँचामा हुने प्राणीहरूले। तुसारो आउँछ, हिउँ आउँछ, हावा हुन्नरी आउँछ। अनि त्यसपछि गर्दै अलिअलि जुन पहिला जुन चराहरू राक्षसको बगैँचामा आउने गर्थे, जब राक्षसले बच्चाहरूलाई खेल्ने अनुमति दिएको थियो, त्यसपछि त्यहाँ चराहरू पनि आउँदैनन्, अनि त्यहाँ फुलहरू पनि फक्रिँदैन। अनि त्यसपछि राक्षसले ओहो, मैले के गल्ती पो गरेँ कि भनेर उसले सोच्न थाल्दछ। अनि उसले के निर्णयमा आउँछ भने, ओ, मैले बच्चाहरूलाई यहाँ आउन नदिएर पो यस्तो भएको हो कि भनेर उसले मनमा नै सोच्न थाल्दछ। अनि त्यसपछि जब समय बित्दै जान्छ, एक दुई दिनपछि त्यहाँ एउटा चरा आइपुग्छ। त्यो चरालाई इङ्ग्लिसमा लिनेट भनिन्छ, LINNET, लिनेट। त्यो चरा त्यहाँ राक्षस जब आफ्नो घरमा मजासँग सुतिरहेको हुन्थ्यो, ओछ्यानमा पल्टिरहेको हुन्थ्यो, त्यस बेलामा एउटा चराले एकदमै मिठो स्वरले उसले गीत गाइरहेको हुन्छ। अनि त्यो चराको जुन मेलोडियस भोइस सुनेर राक्षस एकदमै मन्त्रमुग्ध हुन्छ। अनि उसले के गर्छ भने त्यो बगैँचामा आएर बगैँचाको ढोका खोलिदिन्छ। किन ढोका खोल्नुको उद्देश्य बच्चाहरू फेरि मेरो बगैँचामा आउन् र फेरि मेरो बगैँचा हरियो होस् भनेर उसले के गर्छ भने फेरि बच्चाहरूलाई उसले बगैँचामा आउन दिन्छ। अनि दिन बित्दै गइसकेपछि एक दिन राक्षसले के देख्छ भने उसले जब बच्चाहरू ए मेरो बगैँचामा तिम्रो नआऊ भनेर थर्काएको थियो, गाली गरेको थियो, अनि एक दिन त्यो राक्षसले, सेल्फिस जायन्टले के गर्छ भने एउटा बच्चालाई आफ्नो बगैँचामा देख्छ। त्यो बच्चाको हाइट चाहिँ सानो हुन्छ अनि बगैँचामा एउटा फल लागिरहेको हुन्छ। त्यो बगैँचाको त्यो रुखको हाँगासम्म बच्चा यसरी यसरी माथि माथि जान खोज्छ, तर बच्चा चाहिँ पुड्को हुन्छ, तर त्यो बच्चा रुखको हाँगोसम्म पुग्न सकिरहेको हुँदैन। अनि राक्षसलाई एकदमै दया लाग्छ। He felt sorry for him. त्यसपछि बच्चा कराउँछ। बच्चा कराएर के भन्छ भने म रुखसम्म पुग्न सकिरहेको छुइनँ भनेर यस्तो दृश्य देखेर राक्षसको हृदय पग्लिन्छ। अनि फेरि राक्षस के गर्छ भने त्यो बच्चा भएको ठाउँमा जान्छ, बच्चालाई यसरी पुस गरेर रुखको हाँगासम्म पुर्याइदिन्छ। अनि त्यसपछि राक्षसको हृदयमा माया उत्पन्न हुन्छ, करुणा उत्पन्न हुन्छ। अनि राक्षसले जब त्यो बच्चालाई रुखमाथि चढ्न दिएको थियो है, अनि रुखमाथि चढ्न दिएको थियो, त्यो दृश्यलाई देखेर अरू बच्चाहरूले के भन्छन् भने ओहो, हामीले त यो राक्षसलाई एकदमै स्वार्थी छ, निर्दयी छ, यसको मनमा माया छैन भनेको थियौँ, यसले यो बच्चालाई बगैँचामा खेल्न दियो, ओहो दैत्य छ, एकदम निर्दयी रहेनछ, क्रूर रहेनछ, यसको मनमा पनि प्रेम रहेछ भनेर बच्चाहरूलाई त्यस्तो इम्प्रेसन पर्दछ। त्यही भएर कहाँ भयो त? अनि जब समय बित्दै जान्छ, त्यो सानो बच्चा जो रुखको हाँगामा चढ्न खोजिरहेको थियो, जसलाई चाहिँ राक्षसले रुखको हाँगामा चढ्न सघाएको थियो, त्यो बच्चा एकाएक गायब हुन्छ। He disappeared from there all of a sudden. अनि त्यसपछि राक्षसलाई के चिन्ता हुन्छ भने ओहो, त्यो बच्चालाई मैले, जुन बच्चालाई मैले रुखमा चढ्न सहयोग गरेको थिएँ, त्यो बच्चा आजकल कहाँ गयो, आजकल मेरो बगैँचामा आउँदैन, त्यो बच्चालाई तिमीले देखेका छौ, त्यो बच्चालाई म भेट्न चाहन्छु भनेर अरू बच्चाहरूलाई उसले के गर्छ, प्रश्न गर्दछ। अनि समय बित्दै जान्छ। एज इयर्स रोल्ड बाई, जब वर्षहरू बित्दै गइसकेपछि एक दिन अचानक त्यो स्वार्थी राक्षसले त्यो बच्चालाई बगैँचामा देख्छ। बगैँचामा देखेर के भन्छ भने एकदमै out of curiosity, out of love and kindness, उसले के भन्छ भने अरे सानो बच्चा, म तिम्रो हातमा घाउ भएको देख्छु, तिम्रो खुट्टामा घाउ भएको देख्छु, तिमीलाई कसले हिर्कायो, तिमीलाई कसले चोट पुर्यायो भनेर राक्षसले बच्चालाई के गर्छ, माया देखाउँछ, कम्प्यासन देखाउँछ। अनि त्यसपछि बच्चाले के उत्तर दिन्छ भने ओहो, यो त घाउ होइन, यो त मायाको चिन्ह हो, यो घाउ होइन, यो लभ एन्ड एफेक्सनको चिन्ह हो भनेर र बच्चाले के गर्छ भने राक्षसलाई जवाब दिन्छ। अनि त्यसपछि राक्षसले के गर्छ भने सबै बच्चाहरूलाई ए मेरा प्यारा बच्चाहरू हो, आजदेखि बगैँचाको मालिक म होइन, आजदेखि बगैँचाको मालिक तिमीहरू सबै हो, तिमीहरू मेरो बगैँचामा आएर खेल्न पाउँछौ, यहाँ मस्ती गर्न पाउँछौ, म तिमीहरूलाई गाली गर्ने छुइनँ भनेर राक्षसले के गर्छ भने बच्चाहरूलाई भरोसा दिलाउँछ। अनि त्यसपछि बच्चाहरू राक्षसको बगैँचामा खेल्न आउँछन्। अनि त्यति मात्रै कहाँ हो र, जब बच्चाहरूको उपस्थिति बगैँचाले पाउँछ, चराहरू पनि गीत गाउन थाल्छन्, चारैतिर हरियाली आउँछ, वसन्त ऋतु फेरि फर्किन्छ, बगैँचामा खुसियाली नै खुसियाली हुन्छ। अनि त्यसपछि त्यो जुन बच्चालाई राक्षसले सहयोग गरेको थियो, त्यो बच्चाले राक्षसलाई के भन्छ भने हेलो, तपाईँले मलाई एक दिन सहयोग गर्नुभएको थियो, म रुखको हाँगासम्म पुग्न चाहन्थेँ, तर म सानो पुड्के भएको हुनाले त्यहाँसम्म पुग्न सकिरहेको थिइनँ। अनि त्यो दिन तपाईँ अचानक कहाँबाट आउनुभयो र तपाईँले मलाई रुखको हाँगासम्म चढ्न सघाउनु भएको थियो, तपाईँले मलाई प्रेम देखाउनु भएको थियो, अब मेरो पालो, म पनि तपाईँलाई प्रेम देखाउँछु, मेरो प्रेम प्रदर्शन गर्ने, माया देखाउने पालो मेरो हो भनेर बच्चाले के भन्छ भने राक्षसलाई भन्दछ। अनि यति भनिसकेपछि बच्चाले के भन्छ भने आज म अगाडि अगाडि जान्छु, तिमी मलाई पछि पछि फलो गर्दै आउनु भनेर राक्षसलाई भन्दछ। अनि के गर्छ भने अनि त्यसपछि बच्चाले राक्षसलाई एउटा ठाउँमा लान्छ। त्यो ठाउँमा पुगिसकेपछि के गर्छ भने राक्षसको त्यहाँ के हुन्छ, मृत्यु भएको हुन्छ। अनि यो कथामा accomplished writer, very celebrated writers Oscar वाइल्डले के देखाउनु भएको छ भने जुन बच्चा राक्षसको बगैँचामा आएको थियो, त्यो राक्षस चाहिँ के गरेको थियो भने भगवानको रूपमा आएको थियो, उसले भेष बदलेर आएको थियो। अनि अर्को सन्देश के भने प्रेम नै के हो? भगवान हो। यदि हामीले कसैलाई प्रेम गर्न सक्दैनौँ भने हामीले भगवानलाई पनि प्राप्त गर्न सक्दैनौँ भन्ने सन्देश यो कथामा रहेको छ। अब हामी साथीहरू कथाको अन्तिम अन्तिम अवस्थामा आइपुगिसकेका छौँ। यो कथाले के सन्देश दिएको छ भने एउटा यहाँ चाहिँ स्प्रिङ सिजन र विन्टर सिजनको वर्णन गरिएको छ। स्प्रिङ सिजन भनेको वसन्त ऋतु। स्प्रिङ सिजनले के देखाउँदछ भन्दाखेरि चारैतिर खुसियाली, चारैतिर ग्रिनरी, आशै आशा, ह्याप्पिनेस, ग्रिनरी, होप दर्शाउँछ भने विन्टर सिजनले के गर्छ भन्दाखेरि यसले नराम्रो कुरोको सिम्बोल दिन्छ। It stands for death, hopelessness and difficult situations है। लाइफमा के हुन्छ? डिफिकल्ट सिचुएसन पनि हुन्छ, लाइफमा राम्रो सिचुएसन पनि हुन्छ। अनि यो कथाले अर्को सन्देश के दिएको छ भने यदि हामीले राम्रो गऱ्यौँ भने भगवान्ले पनि हामीलाई राम्रो गर्दछन्। जसरी जब सेल्फिस जायन्टले बच्चाहरूलाई बगैँचामा खेल्न दिएको थिएन, भगवान्ले पनि उनीसँग एक्सनले उनको बगैँचामा हुरी आँधी हुरी आयो, तुसारो पर्यो, फुलहरू फक्रेन। अनि त्यसपछि जब राक्षसले बच्चाहरूलाई खेल्न दियो, उसको बगैँचामा रुखहरूमा नयाँ पात आयो, फुलहरू फक्रिए है, चराहरू गाउन थाले, फ्रुट्सहरूले त्यहाँको प्लान्ट्सहरूले फलफुल दियो। अब सन्देश के भने हामीले राम्रो गऱ्यौँ भने भगवान्ले पनि हामीलाई रिवार्ड दिन्छन्, यदि हामीले नराम्रो गऱ्यौँ भने भगवान्ले पनि हामीलाई पनिसमेन्ट दिन्छन् भन्ने सन्देश के हो यो कथाको रहेको छ। अनि साथीहरू, म क्लास 11, 12, बिए, मास्टर्सको सबैको अनलाइन क्लास पढाउँछु, साथसाथै आइएल्स पिटी पनि अफलाइन अनलाइन पढाउँछु। यदि तपाईँहरू मसँग पढ्न चाहनुहुन्छ भने मेरो वाट्सएपमा फोन गरेर मेरो क्लास एटेन्ड गर्न सक्नुहुन्छ। अनि अन्त्यमा म के भन्छु भने मेरो फेसबुक, मेरो सरी, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि लेखिदिनु होला। र अब 1-2 मिनटमै कथामा सक्नेछु। यो सेल्फिस जायन्ट, यसको कथाको थोरै 2 मिनटमै। The garden is full of lush greenery during the spring season. जब वसन्त ऋतु आएको थियो, चारैतिर बगैँचामा हरियाली थियो। Both children and birds enjoy themselves greatly at this moment. जब राक्षसले बगैँचामा बच्चाहरूलाई खेल्न दिएको थियो अनि बच्चाहरू एकदमै रमाएका थिए, चराहरू पनि रमाएका थिए। However, no one is permitted to enter the garden. अनि राक्षसले बच्चाहरूलाई के भन्यो भने तिमीहरू मेरो बगैँचामा आजदेखि नपस्नु भनेर बच्चाहरूले के गर्यो, राक्षसले उसलाई निर्देशन दियो। Through kindness and love the giant earns a place in heaven. जब राक्षस क्रूर थियो, उसले भगवानको राज्यमा बास पाएको थिएन। जब ऊ प्रेमपूर्ण भयो, उसले के गर्यो भने हेभनमा उसले ठाउँ पायो। In winter, the garden changes completely, covered with snow, hail, frost and storms, creating a lifeless, death-like atmosphere. Jab winter season आयो, त्यो एकदमै बसी नसक्नु अवस्था भयो, चारैतिर नराम्रो अवस्था आयो, तुसारो आयो, हिउँ पर्यो है। त्यहाँ के भएको थियो? डेथ लाइक सिचुएसन थियो। लास्टमा के छ? On one small boy softens the giant's heart and soon spring returns, bringing life back to the garden. एउटा बच्चालाई जब राक्षसले माया गरेको थियो, जब बच्चाहरू राक्षसको जङ्गलमा खेल्न आए अनि जङ्गलमा हरियाली आयो, त्यहाँ राक्षसको बगैँचा full of hope, full of life भयो। र यति भन्दै आज म बिदा चाहन्छु। प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक एन्ड कमेन्ट पनि, लाइक पनि गरिदिनु होला र फेसबुकमा पनि सेयर गरिदिनु होला। यति भन्दै बिदा चाहन्छु। Bye bye, see you in next video.